नमस्कार श्रोता एवं दर्शकवृन्दहरू, आजको भिडियोमा लिएर आएका छौँ बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र गरेका चमत्कारिक एवं उत्कृष्ट 10 कामहरू। बालेन शाहले गरेका कामहरू त अनगिन्ती छन् भन्ने कुरा हामी सबैलाई जानकारी नै छ, तर पनि हामीले विशेष 10 कामहरूलाई आजको भिडियोमा लिएर आएका छौँ। सबैले भिडियोलाई एक एक लाइक, सेयर र सब्सक्राइब गरी आफू कुन नगरपालिका वा स्थानीय तहको जनप्रतिनिधि हुँ र मैले के गर्नुपर्छ सम्म थाहा नपाउने र कार्यालयमै मस्त सुतिरहनेसम्म यो भिडियो पुगोस् अनि देश विदेशमा भएका सबैले बालेनका कामहरूको बारेमा स्पष्ट जानकारी पाउन्। आजको भिडियोतर्फ लागौँ है त। उत्कृष्ट कामहरूमध्ये अन्तिम नम्बरमा पर्न सफल रहेको छ खोलाको उत्थान। काठमाडौँ महानगरपालिकाभित्र वर्षौंदेखि हराइरहेका टुकुचा भेट्टाए, ठाउँ ठाउँमा टुकुचामाथि बनेका घर टहरा हटाए। त्यति मात्र कहाँ हो र सामाखुसीमाथि बनेका सम्पूर्ण घरका पेटी हटाएदेखि सामाखुसी बस्तीलाई नै मानिसले युरोपको सहरको उदाहरण दिन थालेका छन्। खोलालाई मिचेर खोलामाथि घर बनाउनेका आँखा खुलेका छन् र खोला जस्तै खोला पनि बग्न थालेका छन्। त्यसैगरी अर्को काम रहेको छ काठमाडौँ महानगरपालिकाभित्र रहेका सङ्घ संस्था र शाखाहरूले कर तिर्नुपर्ने, जस अन्तर्गत काठमाडौँ महानगरपालिका कैयौँ सङ्घ संस्थाका प्रमुख एवं संस्थाका प्रमुख अफिस र शाखाहरू कति छन्, कसरी सञ्चालनमा रहेका छन्, के कस्तो अवस्थामा छन् भन्ने कुराबाट जानकारी पनि प्राप्त गर्न सकिन्छ। त्यसैगरी आठौँ नम्बरमा रहेको उत्कृष्ट काम रहेको छ अनाधिकृत पार्किङ निषेध। काठमाडौँ महानगरपालिकाभित्र जहीँ तहीँ जताततै यत्रतत्र पार्किङ गरिएको पाइन्थ्यो भने अहिले कहीँ कतै नो पार्किङ गरिएको ठाउँमा पार्किङ गरिएको पाइएको छ भने त्यस्तो ठाउँमा महानगरपालिकाका प्रहरी टोली आएर तत्कालै सवारी साधनलाई उठाउँछ र कारबाही गर्छ, जसका कारणले अहिले काठमाडौँ उपत्यकामा जताततै यत्रतत्र पार्किङ गरिएको पाइँदैन र जसका कारणले यातायात केही छिटो भएको छ। जताततै पार्किङ गर्न छाडेका छन्, जसका कारणले जाम पनि केही हदसम्म हटेको छ। त्यसैगरी अर्को उत्कृष्ट काम रहेको छ अस्पतालमा 10% सम्म छुट्याएर असहाय अपाङ्ग गरिब दिन दुखीलाई उपचार गर्नुपर्ने र उक्त रिपोर्ट महानगरपालिकालाई बुझाउनु पर्ने। तपाईहरूलाई थाहा नै छ होला, यदि सहरमा उपचार गराउने हो भने खर्च कुनै 5 स्टार होटलको भन्दा कम हुँदैन। यति महँगा छन् सहर बजारका अस्पतालहरू, जसका कारणले धेरैजसो मानिसहरू रोगै पालिरहेका छन्। रोग पालिरहेका छन् भन्ने कुरा त सुन्नुभएकै होला। त्यही गुनासो समेट्दै महानगरपालिकाले भने यस्तो कदम चाल्यो, तर आज कतिको कार्यान्वयनमा छ या छैन त्यो त महानगरपालिकालाई नै जानकारी होला। यदि यस्तो सेवा सुविधा गरिब दिनदुखीहरू असहाय अपाङ्गले पाउने हो भने यो साँच्चीकै सम्झना र तारिफ गर्न लायकको काम हुनेछ। यदि तपाईँ वीर अस्पतालकै कुरा गर्ने हो भने त्यहाँ विभिन्न किसिमका बिरामीहरू दिन दुखी असहायहरू छटपटाइरहेका अवस्थामा हुन्छन्। त्यहाँतिर पनि काठमाडौँ महानगरपालिकाको ध्यान जाओस् र तिनीहरूले पनि उपचार पाउन् भन्ने कामना छ। अर्को उत्कृष्ट काम रहेको छ सरकारी विद्यालयका शिक्षकको तलब सरह सेवा सुविधा निजी विद्यालयका शिक्षकले पनि पाउनुपर्ने। यो पनि एकदम उत्कृष्ट काम हो, किनभने निजी विद्यालयमा न्यून तलबमा काम गराउने माफियाहरू कम छैनन् होला। त्यसैले पनि ती शिक्षकहरूलाई यो नियम न्याय मात्र दिएको छैन, हौसला र कामको प्रतिफल पनि दिएको छ। त्यति मात्र हो र 250 भन्दा बढी निजी विद्यालय त बन्द समेत भइसकेका छन्। आफू मनपरी गर्न पाए भने स्कुल चल्ने, तर आफूले मनपरी गर्न नपाए भने स्कुलै बन्द गर्ने कालो करतुतको आज उदङ्ग भएको छ। त्यसैगरी अर्को उत्कृष्ट काम रहेको छ बुक फ्री फ्राइडे।
बुक फ्री फ्राइडे र विद्यालयमा कुनै पनि पार्टीका सङ्घ सङ्गठन गर्न नपाउने, विद्यालयमा ताला लगाउन विद्यार्थीले नपाउने। नेपालमा आज पनि संसदमा तपाईहरू देख्दै हुनुहुन्छ होला, हिजो आन्दोलनमा ढुङ्गा हान्नेहरू आज सभासद र मन्त्री समेत भइसकेका छन्। तर अब भने बालेनले यस्तो कदम चालेपछि भने विद्यालयमा यस्ता किसिमका उच्छृङ्खल र यस्ता किसिमका विद्यालयमा ताला लगाउने, विद्यालयमा आन्दोलन गर्ने लगायतका कामहरूको पूर्ण रूपमा बन्द भएका छन्। जे होस्, अब त्यही कारणले विद्यालय बन्द हुने अवस्था आउने छैन। नेतागिरी र दादागिरी गर्दै नेता हुने शैलीको पनि अन्त्य भएको छ। त्यसैगरी चौथो नम्बरमा रहेको छ माविसम्मको शुल्क निर्धारण र छात्रवृत्तिको परीक्षा महानगरपालिका स्वयं आफैले लिने र छात्रवृत्ति उपलब्ध गराउने। तपाईहरूलाई थाहा नै होला, आधारभूत र माविसम्मको शिक्षा निशुल्क भनेर उल्लेख छ, तर चर्को शुल्क असुल गरी पठन पाठन गर्ने विद्यालयको भने कमी छैन। त्यसैले लिएको महानगरपालिकाको यो निर्णय एकदमै जायज छ। अनि छात्रवृत्तिका लागि पाउनका लागि नजिककालाई र आफन्तलाई तथनाम र व्यथिति उपलब्ध गराउने तथनाम र व्यथिति त देख्नुभएकै होला। तर महानगरपालिकाले आफैले छात्रवृत्ति उपलब्ध गराउनुले विद्यालयका माफियाहरू र आसेपासेलाई भर्ना गर्नेहरू तर्सिएका छन्। आज 13,000 भन्दा बढी गरिब जेहेन्दार विद्यार्थीले निशुल्क छात्रवृत्ति र पढ्न पाएका छन्। तर यो व्यवस्था लागू हुन्छ या हुँदैन यो त अबका दिनमा देखिँदै जान्छ। तर अहिलेसम्मको जानकारी अनुसार काठमाडौँ महानगरपालिकाभित्र रहेको गोल्डन गेटमा भने ठिक नियम विपरीत भएको पाइएको छ। विद्यालयले विद्यार्थीबाट छात्रवृत्ति कोठामा पढ्न सफल विद्यार्थीबाट समेत शुल्क माग गरिरहेको छ। उसले महानगरपालिकाको अपहेलना गरेको छ भने महानगरपालिकाले त्यस विषयमा केही बोल्न सकेको छैन। यदि महानगरपालिकाले दिएको छात्रवृत्तिको अवलम्बन हुने हो भने छात्रवृत्तिको विद्यार्थीहरूले उपलब्ध पाउने होइनन् भने काठमाडौँ महानगरपालिकाले त्यसको विरुद्धमा एक्सन लिनैपर्छ र विद्यार्थीहरूलाई पूर्ण रूपमा छात्रवृत्ति दिलाउनै पर्छ।
काठमाडौँको गोल्डन गेट कलेज विद्यार्थी मारा निस्किएको छ। हुने खानेबाट ठूलो मुठो तान्न पल्किएको यो कलेजले छात्रवृत्ति पाएका गरिब जेहेन्दार विद्यार्थीबाट पनि असुल्न नछोडेपछि शिक्षाका नाममा धन्दा चलाएको यसको असलियत बाहिर आएको हो। काठमाडौँ महानगरका मेयर बालेन शाहले छात्रवृत्तिमा छनौट गरी पढ्न पठाएका विद्यार्थीलाई यो कलेजले टर्चर दिन सुरु गरेको छ। महानगरले सञ्चालन गरेको छात्रवृत्ति परीक्षामा पास भएर पढ्न गएका विद्यार्थीसँग गोल्डन गेट इन्टरनेसनल कलेजले पैसा माग्न थालेपछि अहिले विद्यार्थी तनावमा छन्। महानगरले पनि विद्यार्थीको गुनासो सुन्न छोडेको छ। महानगर र कलेज दुवैसँग संवाद गर्दा पनि आफूलाई मानसिक तनाव मात्रै दिने काम भएको गुनासो विद्यार्थीले गरेपछि हामीले महानगरसँग पनि जवाब माग गरेका थियौँ, तर महानगर यो विषयमा बोल्नै चाहेन। यता कलेजले हामी बालेनलाई टेर्दैनौँ, तिमी जे सक्छौ गर भन्ने शैलीमा विद्यार्थीलाई दबाब दिएर पैसा उठाउन खोजिरहेको छ।
त्यसैगरी तेस्रो नम्बरमा पढ्न सफल उत्कृष्ट काम रहेको छ काठमाडौँ उपत्यकामा 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा। यो सेवा सुविधाको बारेमा पनि तपाईहरूले सुन्नु नै भएको होला। अब एम्बुलेन्सलाई समेत कुनै पनि शुल्क नतिरी सिधै तपाईहरूलाई समस्या परेको ठाउँ, तपाईहरू बिरामी भएको ठाउँसम्म एम्बुलेन्स आफै आउनेछ। त्यसका लागि भने तपाईहरूले काठमाडौँ उपत्यकाभित्र हुनुहुन्छ भने 102 मा तुरुन्तै कल गर्दा हुन्छ र 102 मा कल गरेपछि बिरामी लिनका लागि एम्बुलेन्स आएर अस्पतालसम्मै पुर्याइदिन्छ। यो पनि उत्कृष्ट निर्णय हो, तर वास्तविकता त्यस्तो छैन दर्शकवृन्दहरू। बिरामी भएर यदि तपाईँ एम्बुलेन्सका लागि काठमाडौँ उपत्यकाभित्र कहीँ कतै कुर्नु छ भने सायद कुनै र कतै बेला नपाइन पनि सक्छ। यस्तै घटना हिजो अस्ति भर्खरै पनि भएको थियो, जसका कारण बिरामीलाई एम्बुलेन्स पाउनुपर्ने तत्काल, तर आधा घन्टासम्म पनि एम्बुलेन्स नपाउने भएपछि बिरामी गाडी चढेरै अस्पताल पुग्नुपर्ने भयो। यसरी देशभरिका गाउँपालिकालाई एम्बुलेन्स उपलब्ध गराउने महानगरपालिकाले काठमाडौँमा समेत छिटो सरितो र एम्बुलेन्स तत्काल एम्बुलेन्स उपलब्ध गराउन सक्दैन भने यो पनि खुरापाती कुरा नै हो जस्तो लाग्छ। दर्शक एवं श्रोतावृन्दहरू, यदि तपाईहरूलाई कस्तो र के लाग्छ? उत्कृष्ट काम रहेको छ पूर्वाधार एम्बुलेन्स र ब्रुमरद्वारा नियमित सरसफाई। तपाईले काठमाडौँमा फोहोर त देख्नुभएकै होला अनि फोहोरसँगै जताततै सडकभरि खाल्डाखुल्डी नै। सायद आज त्यस्तो काठमाडौँमा छैन, किनभने पूर्वाधार एम्बुलेन्सले ठाउँ ठाउँमा भएका खाल्डाखुल्डी काठमाडौँ महानगरपालिकाभित्र पुरै पुरिसकेको छ। त्यसैले जताततै सडक कालो पत्रेर चिटिक्क देख्न पाइन्छ भने कहीँ कतै फोहोर भयो भने पनि ब्रुमरले सफा गरिहाल्छ। शिक्षक आन्दोलनले गर्दा सडकमा फालिएका सयौँ हजारौँ प्लास्टिक जन्य फोहोर समेत महानगरपालिकाले कुनै आनाकानी बिना दिनदिनै सरसफाइ गर्यो। चिनिया राष्ट्रपति आउँदा मात्र सफा र खाल्डाखुल्डी कतै नदेखिने काठमाडौँ आज भने तपाईँ जति बेला आउँदा पनि खाल्डाखुल्डी कतै देख्न पाइँदैन। यो भने काठमाडौँ महानगरपालिकाको चमत्कारिकै काम हो। त्यसैगरी पहिलो नम्बरमा रहेको छ सुकुम्बासी बस्ती र फुटपाथ व्यापार निषेध। असम्भव जस्तै लाग्ने यो सुकुम्बासी बस्ती र फुटपाथ व्यापार निषेध काठमाडौँ महानगरपालिकाले सरकारले गर्न नसकेको काम गरेर उत्कृष्ट समेत भएको छ। यसै कारणले गर्दाखेरि होला सायद काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह म्यागजिनको पत्रिका, विश्वकै चर्चित पत्रिका म्यागजिनको विश्व उदीयमान नेताको सूचीमा 100औं नम्बरभित्र पर्न सफल भएको पनि। सरकारी जग्गा अतिक्रमण गरी सुकुम्बासी बस्तीमा रजाई गर्नेहरूलाई आज बालेनले लखेटेरै छाडेका छन्। विभिन्न समस्या र चुनौती भए पनि सरकारले गर्न नसकेको काम महानगरपालिकाले गरेको छ भन्दा अचम्म मान्नु पर्दैन, किनकि सायद सरकारले यसरी बस्ती सुकुम्बासी बस्ती हटाउने भए सायद चुनावमा कुनै पनि दललाई कुनै पनि पार्टीलाई सुकुम्बासी बस्तीलाई प्रयोग गर्यो भन्ने कुरा कसैको र कुनै पार्टीलाई आरोप लाग्ने थिएन होला। बालेनले सरकारी भूमि अतिक्रमण गर्ने कसैलाई छाडेनन्, त्यो सामान्य सुकुम्बासी वा ठुलो कार्यालय नै किन नहोस्। यो कामले सायद सबैका आँखा खोलेका छन्, साथै स्वार्थमा बिक्ने नेताहरूलाई झस्काएको छ। फुटपाथको व्यापार निषेध। यदि तपाईहरूलाई लाग्छ होला काठमाडौँमा त्यति धेरै र जताततै हुने सडकका गल्ली गल्ली चोक चोकमा हुने फुटपाथ आजभोलि कहीँ कतै देख्न पाइँदैन। यो पनि चमत्कारिक काम नै हो भन्नुपर्छ। आजभोलि सडकका